नमस्ते, मेरो नाम शम्भु भुजेल, मेरो घर दोलखा, हाल बस्ने चाहिँ अहिले कालीमाटी हो। अनि मेरो समस्या भनेको चाहिँ यो ग्यास्ट्रिक हो, पेट सम्बन्धी। खाना खाइको एकदम गाह्रो हुने अनि ढ्याउ ढ्याउ आउने हो। र मैले धेरै हस्पिटलहरूमा चेक गराएँ तर ठिक भएन। ग्यास्ट्रिक भनेर औषधि दिन्छ, ग्यास्ट्रिक औषधि खायो भने 2-3 दिन ठिक हुने, त्यसपछि त्यस्तै हुँदै जाने भइरहेछ। त्यही भएर मैले के गर्ने भनेर सोचिरहेको थिएँ। त्यसपछि बङ्गौमा रहेको न्यु लाइफ हेल्थ होममा आएर त्यहाँको सल्लाह सुझाव अनुसार प्राकृतिक उपचार विधिबाट मेरो भएको समस्याहरू कम हुँदै गइरहेको छ।
के के उपचार गर्नुभयो हजुरले यहाँ?
पञ्चर, पेटको कपिङ र स्टिम बाथ, फुट बाथ।
अहिले समस्या कस्तो छ हजुरलाई?
समस्या अहिले धेरै कम भएको छ।
यहाँको उपचार विधि कस्तो लाग्यो हजुरलाई?
मलाई राम्रै लागिरहेको छ, एकदम प्राकृतिक उपचार राम्रै लागिरहेछ, अहिले राम्रै भइरहेछ पनि।
अनि यहाँ हजुरले विभिन्न माथि उपचार गर्नुहुन्छ होइन, विभिन्न तरिकाले थेरापिस्टले उपचार गर्नुहुन्छ। अनि यहाँको अब भनौँ न न्यु लाइफ हेल्थमा गर्नुभएको छ। अनि यहाँको विधि उपचार कस्तो लाग्यो हजुरलाई?
त्यो मलाई सबै राम्रो लागिरहेछ एकदमै।
अनि पेटको सफा पनि गर्नुभयो, त्यो पेटको सफा गर्ने आन्द्रा सफा गर्ने विधि कस्तो लाग्यो?
त्यो झन् एकदम सजिलो उपाय।
त्यो गर्दा कस्तो अनुभव भयो त? त्यो पेटको सफा गर्दाखेरि मुखबाट जस्तो पानी खायो, मलद्वारबाट त्यस्तै पानी आयो होइन, त्यस्तो गर्दाखेरि कस्तो अनुभव भयो?
त्यस्तै त्यस्तै पानी आएको थियो। अनुभव त अलिक गाह्रो नै भएको थियो त्यतिखेर, अब गाह्रो बेला
अनि अहिले 5 दिनमा यस्तो राम्रो भयो हजुरलाई, ग्यास्ट्रिकको समस्या थियो होइन, पहिला धेरै राम्रो भयो, खुसी हुनुहुन्छ। अनि यस्तो यति राम्रो हुँदाखेरि कस्तो अनुभव भइरहेछ?
एकदम खुसी नै छु। राम्रो हुँदा त मलाई एकदम नै खुसी भइरहेछ कि अब काहीँ उपचार गर्दाखेरि नलागेर यहाँ आएर चाहिँ ठिक भइरहेछ, त्यसको लागि म धेरै खुसी छु।
अनि हजुर 5 दिनमा यस्तो राम्रो हुन्छ भन्ने लागेको थियो?
त्यो त सोचेको थिइनँ, अब यहाँ आएपछि थाहा भयो गर्दै जाँदाखेरि।
यहाँ जुन हजुरले विधि गर्नुभयो होइन, यहाँ उपचार गर्नुभयो है, उपचार गर्ने थेरापिस्टहरू, यहाँ विधिहरू थेरापिस्टहरू विभिन्न अब हजुरले गरिरहेका छन्, त्यो उनीहरूले गरिरहेको कस्तो लागिरहेको छ? जस्तै अब उनीहरूले कसैले पेटको सफा गर्नुहुन्छ, कसैले अकुपञ्चर, कसैले के उपचार, कसैले के होइन, त्यो गर्दाखेरि कस्तो गरिराख्नु भएको छ उहाँले?
एकदम राम्रै गरिरहनु भएको छ उहाँले, हामीले जस्तो भने त्यस्तै गरिरहनु भएको छ, सजिलो तरिकाले।
बाहिर हस्पिटलमा यहाँ के फरक पाउनुभयो?
धेरै फरक पाएँ यहाँ त।
अनि अब हरू जस्तै ग्यास्ट्रिकको बिरामी धेरै छन् हेर्नुहोस् होइन, हरू जस्तै विद्यार्थी बिचरा भर्खरैका अहिले के भर्खरै 10-15 वर्षदेखि लिएर 40-50 वर्षको उमेरलाई ग्यास्ट्रिकले समातेको छ। हरू जस्तै ठाउँ ठाउँ मान्छे पीडित भएर बसिरहेका छन्, समस्या हुने बित्तिकै मान्छे हस्पिटल मात्रै गइरहेका छन्। त्यस्ता पीडित व्यक्तिहरू अब धेरै छन्, लाखौँ पैसा खर्च गर्ने केही भएको छैन, हस्पिटल धेरै धाएर केही भएको छैन। त्यस्ता बिरामीहरूलाई के भन्न चाहनुहुन्छ?
त्यस्ता बिरामीहरूलाई चाहिँ म यस्तो ठाउँमा यो न्यु लाइफ हेल्थ होम छ, तपाईँ यहाँ जानुहोस्, तपाईँको जुनसुकै पुरानो समस्या पनि त्यहाँ गएपछि समाधान हुन्छ भन्न चाहन्छु साथीहरूलाई।
हजुर जस्तै अब यस्तै भनौँ न, अब काठमाडौँमा आएर अब तपाईँ मान्छे यस्तो पीडित स्वास्थ्यबाट यस्तो समस्या छ होइन, ठाउँ ठाउँ गर्दा पनि उपचार भइरहेको छैन, वाक्क परिसकेका छन्, अनि त्यस्तो अब निराश भएका छन्। निराशबाट तपाईँले यस्तो अब हजुर पनि आफू 5 दिनमा यस्तो राम्रो भयो, अनि यस्तो हुनुको पछाडि र यस्तो हुँदाखेरि र अनि तपाईँ अब यस न्यु लाइफ हेल्थ होमलाई के भन्न चाहनुहुन्छ?
न्यु लाइफ हेल्थ होम एकदम राम्रो हुँदै जाओस् सधैँ पनि।
अनि अन्तमा के हजुरको सल्लाह सुझाव र अरूलाई के सल्लाह सुझाव के दिन चाहनुहुन्छ भने सर्टकटमा बताइदिनुहोस् न।
अरूलाई अब दुनियाँ हस्पिटलहरूमा गएर रोग ठिक नहुने भएपछि मेरा साथीहरूलाई चाहिँ बङ्गापुर चोकमा रहेको न्यु लाइफ हेल्थ होममा गएर प्राकृतिक उपचार विधिबाट उपचार हुन्छ, त्यहाँ गएपछि उपचार गर्न सक्नुहुन्छ, त्यहाँ गएर उपचार गराउनुहोस् भन्छु।